सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ केपी शर्मा ओलीको बारेमा। प्रधानमन्त्री केपी शर्मा ओलीले बिहिबार सत्तापक्षका सांसदलाई बालुवाटारमा बोलाएका छन्। यो बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण सम्बन्धी उपसमितिको प्रतिवेदनमा चासो व्यक्त गरिएको छ। उपसमितिले नीतिगत निर्णयको परिभाषा र बेनामे उजुरीको प्रावधानमा छलफल गर्ने योजना बनाएको छ। भारतको मुम्बईमा गेटवे अफ इन्डियाबाट एलिफेन्टा द्वीप जाँदै गरेको डुङ्गा दुर्घटनामा 13 जनाको मृत्यु भएको छ। यो दुर्घटना इन्डियन नेभीको स्पिड बोटले ठक्कर दिएर भएको हो। मृतकमा 3 जना नौसेनाका जवान पनि छन्। उद्धारकर्ताले 101 जनालाई बचाएका छन्। राज्य सरकारले मृतकका परिवारलाई 5 लाख रुपैयाँ राहत दिने घोषणा गरेको छ। यो एक महिनाभित्र इन्डियन नेभीको डुङ्गा दुर्घटनाको दोस्रो घटना हो। कर्णाली याक्सले चितवन राइनोजलाई हराउँदै एनपीएलको क्वालिफायर 2 मा प्रवेश गरेको छ। त्रिभुवन विश्वविद्यालयले कृतिपुरमा 1000 रोपनी जग्गा विभिन्न संघ संस्थाहरूलाई बाँडेका छन्। समितिले उपत्यका बाहिरको जग्गा पनि खोजी गर्न सिफारिस गरेको छ, तर समय अभावका कारण थप अनुसन्धान गर्न सकेको छैन। समितिले जग्गा बाँडफाँड गर्ने त्रिवीको पदाधिकारीलाई कारबाहीको सिफारिस गरेको छ, तर दोषीको पहिचान गर्न सकेको छैन। साथै प्रदेशका सभामुखहरूले संघीयता कार्यान्वयनका लागि आवश्यक कानून छिटो बनाउन माग गरेको छ। नेपाली कांग्रेसको महाधिवेशनबाट सभापतिमा पराजित नेता पार्टीमा एउटा शक्ति केन्द्रको रूपमा स्थापित हुन्छ। महाधिवेशन प्राप्त मतको बलमा पार्टीभित्र न्याय, अवसर र निर्णय प्रक्रियामा निर्वाचित सभापतिलाई निरन्तर खबरदारी गर्छ। सांसद जीवन परियारले मुख्य सचिवको कार्यालय 2 वर्ष र सचिवको कार्यकाल 3 वर्ष बनाउने प्रस्ताव गरेका छन्। सरकारले यो वर्ष 50,50,000 टन रासायनिक मल आयात गर्ने लक्ष्य राखेको छ। पहिलो 5 महिनामा 2 लाख भन्दा बढी मल आयात भइसकेको छ। एमाले आगामी चुनावमा बहुमत ल्याउन मिसन 084 को लक्ष्य लिएको छ। यसले सामाजिक सञ्जालको प्रयोग बढाउने, जनतासँग सम्बन्ध सुधार गर्ने र पार्टीको सदस्यको विवरण अनलाइन राखेको योजना बनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले वैदेशिक रोजगारीमा जाने श्रमिकहरूको स्वास्थ्य परीक्षण गर्न एउटा छुट्टै संस्था स्थापना गर्नुपर्ने बताएका छन्। ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनसँग इजरायलका राजदूत स्मुलिक एरी बासले भेट गरेका छन्। काभ्रे पाल्चोक जिल्लामा विपद जोखिम न्यूनीकरण तथा विवाद व्यवस्थापनका लागि कार्ययोजना निर्माण गर्ने उद्देश्य 2 दिने कार्यशाला धुलीखेलमा सुरु भएको छ। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राज्यका सबै जात जाति समुदाय क्षेत्रको समानतामूलक विकासले मैत्री मुलुकको समग्र विकास सम्भव रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जातपातलाई सामाजिक व्यवस्थित गर्ने पलाएको एन्जरहरूको रूपमा चित्रण गरेका छन्। बुधबार काठमाडौँमा नेपाल उत्पीडित जातीय मुक्ति समाजको 36औं स्थापना दिवसको अवसरमा बोल्दै उनले यस्तो बताएका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले उद्योगको लाइन काट्ने कुरा समस्याको समाधान नभएको बताएका छन्। बुधबार औद्योगिक व्यापार मेला बुटवल 2081 को उद्घाटन गर्ने मन्त्री खड्काले यस्तो बताएका हुन्। काठमाडौँको 32 पुतलीबाट 36 लाख सहित 4 जना पक्राउ परेका छन्। उनीहरूलाई हुन्डी कारोबारको आकांक्षामा पक्राउ गरिएको हो। यसअघि सिनामंगलबाट 68 लाख सहित 4 जनालाई पनि पक्राउ गरिएको थियो। सप्तरीको रुपनी गाउँपालिकामा एक युवकको शव फेला परेको छ। बझाङमा 2 दिनमा 3 पटक भूकम्पको धक्का महसुस भएको छ। बुधबार दिउँसो 3 बजे बझाङको धमेना केन्द्रबिन्दु भएर 4.1 म्याग्निच्युडको भूकम्प धक्का महसुस भएको हो। सो आजको लागि हाम्रो समाचार यतै समाप्त हुँदैछ। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। फेरि मिल्छु तपाईँलाई नेक्स्ट भिडियोमा। Thanks for watching this video.